त्यस्तो बुवाहरूलाई अब जाँड रक्सी नखानु, छोरा बुढीको बारेमा घरबारको बारेमा राम्रो सोच्नु भन्न चाहन्छु।
दर्शकवृन्द, श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ यसै यही ठाउँ यो हेर्दै हुनुहुन्छ, यो कालो एरिया भर्खरै मात्र यो कालो एरियामा जस आफ्नै श्रीमतीलाई चाहिँ बन्चरोले प्रहार गरेर चाहिँ विभत्स हत्या गरेर यसै ठाउँमा ढलेको थियो र उहाँ चाहिँ उहाँको एक छोरा मात्रै हुनुहुन्छ। दर्शकवृन्द, एउटै छोरा, एउटा कलिलो छोरा, यस्तो छोरालाई चाहिँ नसम्झी एउटा आमालाई चाहिँ विभत्स यही कालो ठाउँमा यो कालोको घेरा यहाँ कपडा डढाइएको छ, यसमा चाहिँ मृत्यु भएको थियो र उहाँको कपडा यहीँ जलाइएको थियो। दर्शकवृन्द, हामी भिडियोमा क्रमशः के के भयो त, हत्या कसरी भयो त भन्ने हामी क्रमशः भिडियोमा जोड्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
बुवाकै गल्ती हो मेरो विचार।
बुवाकै गल्ती हो, तर मान्छे मार्नु भनेको जतिसुकै भए पनि गल्ती त हुन्छ होइन। तर बुवाले त्योभन्दा पहिले के रक्सीहरू, जाँड रक्सीहरू पिएको थियो कि किन त्यस्तो हत्या गर्नु पुगेछ मम्मीलाई?
खाने भएको रहेछ।
जाँड रक्सी खाने भएको रहेछ।
खानु भएको।
जो हत्या भयो त्यो दिन मात्रै खाने हो कि बुबा पहिलादेखि नै खाइआएको यस्तो झगडा गर्थ्यो बुबा कि कस्तो थियो बुबा?
बुवा पहिलेदेखि नै खाने हो साह्रै।
साह्रै खाने हो।
मान्छे
यहाँ गाउँघरकोले सम्झाएनन् केही?
सम्झाएको, बैठक राखेको सम्झाएको र नि टेर्नुहुन्न थियो।
ए, टेर्नु हुन थियो है। र त्यस्तो अब तपाईँको बुबा त भइगयो र साराको बुबा छ त्यस्तो अझै पनि समाजमा चाहिँ अझै पनि लुकेका छन्, त्यस्तो समाज गन्दा पार्ने बुबाहरू अझै धेरै छन्। त्यस्तो बुबालाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो बुवाहरूलाई अब जाँड रक्सी नखानु, छोरा बुढीको बारेमा घरबारको बारेमा राम्रो सोच्नु भन्न चाहन्छु।
आफ्नो आत्मामा जे आयो त्यही। यसले बुहारीलाई मारो भने म एक दुई ताल चाहिँ म दिउँ कि जस्तो लागेर यहाँ ठिक पर्दै थिएँ।
उहाँले वास्तवमा चाहिँ यो मार्नुको पछि चाहिँ के हो, खासै मेरो श्रीमतीलाई मार्छु भनेर नै लागि परेर मारेको हो कि या जाँड रक्सी खाएर आवेशमा आएर मारेको हो, यो के रहेछ वास्तवमा? तपाईँ त छिमेकी हो,
जहिले झगडा गर्ने, अब नमार्छ मार्दैन।
जहिले झगडा गर्ने है। दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र दिल्लुकी चोङबाङ। आज हामी तेह्रथुम बसन्तपुर नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ, जहाँ श्रीमानले आफ्नै श्रीमतीलाई पछाडिपट्टि भैँसी हान्ने ठाउँमा बन्चरोले प्रहार गरी विभत्स हत्या गरेको थियो। त्यस ठाउँमा आएको छौँ हामी र हामी घटनाको वास्तविकता के हो हामी तपाईँलाई यो भिडियोमा बताउने छौँ र यो भिडियो सक्दो सेयर गर्नुहोला, सम्पूर्ण आम नेपालीमा पुगोस् यो भिडियो। र अब हामी भिडियोतर्फै जाउँ। आमाको माया लाग्छ? आमाको माया लाग्छ। के भयो आमाले पहिला जो बुवाले जो बन्चरे हान्नुभयो त्योभन्दा अगाडि तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो आमाले?
गर्नुहुन्थ्यो धेरै।
सम्झाउनुहुन्थ्यो? आमाले पनि जाँड रक्सी खान्थिन् कि खाँदिनथिन्?
आमाले नि खानुहुन्थ्यो जाँड रक्सी।
खानुहुन्थ्यो, तर बुवासित लड्नु सक्नुहुन्न थियो, जहिले झगडा गर्थे।
सक्नुहुन्न थियो, जहिले गरिराख्नुहुन्थ्यो झगडा चाहिँ।
अनि यसो समाजलाई बटुलेर जस आमा मेरो बुवाहरू यस्तो छन् भनेर मिलाइदिनु भनेर भन्नु भएन कहिले?
भन्दा दुई चार पटक राखेको मान्नु भएन तर।
मान्नु भएन। मम्मीको नाम चाहिँ के हो?
मैत्रानी लिम्बू।
आदरणीय दर्शकवृन्द, मैता रानी लिम्बू लगभग 40 वर्षको उमेरमा चाहिँ आफ्नै श्रीमानले यहाँ तल जो यही घर हो दर्शकवृन्द, यही घर चाहिँ उहाँहरूको घर हो र अहिले सुनसान छ। यहीँ तल चाहिँ आफ्नै श्रीमानले चाहिँ विभत्स हत्या गर्यो र अहिले हामी उहाँको छोरासँग कुराकानी गर्दैछौँ र उहाँको छिमेकीसँग जोड्न चाहन्छौँ। नमस्ते हजुर। नमस्ते हजुर।
नमस्ते।
मैले चाहिँ तपाईँको पल्लो घर र पल्लो घर छिमेकी हुनुभयो र केही कुरा सोध्न चाहेँ तपाईँलाई। र यहाँ बाबु त सानो हुनुहुन्छ, के उहाँहरू जो कति अन्दाजी 40 वर्षको थियो होला होइन श्रीमान, उहाँको नाम के हो?
40 नरबहादुर लिम्बू।
नरबहादुर लिम्बू। भनेपछि उहाँले चाहिँ आफ्नै श्रीमतीलाई विभत्स हत्या गर्यो बन्चरोले। सायद यो मुसाङखेल भन्ने ठाउँमा पहिलो घटना होला सायद, होइन त?
पहिले हो।
पहिलो घटना हो। र उहाँले वास्तवमा चाहिँ यो मार्नुको पछि चाहिँ के हो, खासै मेरो श्रीमतीलाई मार्छु भनेर नै लागि परेर मारेको हो कि या जाँड रक्सी खाएर आवेशमा आएर मारेको हो, यो के रहेछ वास्तवमा? तपाईँ त छिमेकी हो,
खै त्यो त थाहा नै भएन, अब जहिले झगडा गर्ने, अब नमार्छ मार्दैन, त्यो त थाहा नै भएन।
जहिले झगडा गर्ने है। तपाईँलाई लाग्थ्यो कि श्रीमान उस्तो थियो कि श्रीमती उस्तो थियो जस्तो लाग्छ तपाईँलाई?
म त उस्तै लाग्छ, दुवैजना खाने झगडा गर्ने।
दुईजना खाने। तर त्यसरी बन्चरोले हानेर मार्नु भनेको त त्यो त सुरै हाने गल्ती नै हो होइन, मार्न नपर्थ्यो।
हो नि, त्यो मार्ने त नहुने हो, मार उही अब गल्ती त उसकै भयो।
ए अनि तपाईँले चाहिँ त्यो सास रहँदै देख्नुभयो कि उहाँ जसमा के नाम
उसको मैतरानी।
माइतरानी मर्ने जो माइतरानी हो देख्नुभयो तपाईँले?
मैतरानी। मैले चाहिँ ऊ सास चाहिँ अलिअलि भएको देखेँ।
सास अलिअलि भएको देख्नुभयो। र अहिले चाहिँ जो श्रीमान नरबहादुर उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ।
जेलमा।
र यो घरमा अब सुनसान जस्तो लाग्छ। उहाँको परिवार कतिजना छन् त?
परिवार 3 जना मात्रै, अब अहिले छोरा मात्रै।
उहाँ चाहिँ उहाँ छोरा कुन एउटा छोरा, जो एउटा छोरा र एउटा श्रीमान र श्रीमती। दर्शकवृन्द, एक श्रीमान एउटा श्रीमती र बिचमा सुन्दर एउटा कति वर्ष भयो तपाईँ?
म 13।
13 वर्षको बच्चा हुनुहुन्छ। र यस्तो बिजोग गरेर उहाँको बुवाले चाहिँ आफ्नै श्रीमतीले बन्चरेर विवश हत्या गरेर अहिले जेलमा छ। जस हामी के रहेछ भनेर यहाँ रिपोर्टिङको क्रममा आउँदाखेरि उहाँले जो बोल्नुभयो सत्य बोल्नुभयो। नमस्ते हजुरलाई, हजुरको नाम?
हजुर नमस्ते, मेरो ज्ञानेन्द्र बहादुर लिम्बू।
ज्ञानेन्द्र बहादुर लिम्बू। भनेपछि जो यहाँ 40 वर्षीय युवा अथवा 40 वर्षीय युवती श्रीमान श्रीमती, श्रीमानले चाहिँ श्रीमतीले जो बञ्चनले विवश हत्या गर्नुभयो, उहाँको के भन्नुहुन्छ तपाईँ?
उहाँको मेरो त कस्तो भने यो त आफ्नै मेरो काकाको छोरा हो, म उसको बडाउको छोरा हुँ।
हजुर, हत्या गरिसकेपछि कोही अरूलाई पनि आक्रमण गर्नु खोज्यो कि खोजेन?
ए त्यो अलिकति त्यो भन्नु बिर्सिएछ है हजुर। कस्तो भयो भने यहाँ मेरो मित छोरा यहाँ मेरो घरमा बस्थ्यो, अझै पनि बसिरहेछ, यहाँ काम गर्छ क्या मेरो छोरासँग, कान्छो छोरासँग काम गर्छ। अनि त्यो मेरो मित छोरा त्यहाँ बसिरहेको थियो त्यो पेटीमा। त्यो केटाले त अघि बन्चरोले हानेर ऊ त्यहाँ उभिरहेको थियो, ऊ त्यहाँ तल बन्चरो त हातमा देखिनँ है मैले, हातमा देखिनँ।
देख्नु भएन।
यहाँ तल ऊ त्यो यो सिरिजको बोर्ड छ नि हो, त्यहाँदेखि अलि अर्तिर त्यहाँ उभिरहेको छ यो बन्चरोले हान्ने यो बज्या यो महाको यो मान्छे खाने नि। अनि त्यहाँबाट बन्चरो छैन हातमा, त्यहीँ उभिरहेछ उभिरहेछ।
बञ्चरो हानेर चाहिँ कहाँ गयो? त्यही उभिरहेको थियो।
अनि हौ छोरा तल जा यसलाई पक्री त फेरि यो पनि भाग्छ कि क्या हो भने मैले हजुर। त्यहाँ भित्तामा राखेर छ बन्चरो, फुत्तै बन्चरो निकालेर त त्यो यता मेरो मित छोरालाई पनि यसो गरौँ हान्नु खोज्यो।
एहे एहे ए हान्नु खोज्यो,
अनि त्यहाँबाट पाखुरामा यसरी समायो है, छ्याप्पै मेरो मित छोराले नि समायो, यस्तो पाखुरामा समाएर हान्छ कि जस्तो लागेर म पनि डर लाग्यो, यहाँ थिएँ कि खसा खसा त्यो बन्चरो भनेर यस्तो यस्तो बटाएर कुदाएर यता ल्याइहाल्यो,
कसले समायो? ए यसै समायो। एहे ए जस अरूले नै आक्रमण गर्नु खोज्यो झन्यो भने।
झनै हान्नु। अनि त्यहाँबाट त यहाँ कुदाएर ल्यायो, बुबा यो राख्नु न भनेर मलाई दियो।
अनि बाँध्नु भयो कि उहाँलाई, तपाईँको भाइलाई?
अनि त्यहाँबाट फेरि त्यहीँ नै यस्तो ल त्यहीँ नै हिँड्दैछ, यो केटा फेरि भाग्छ होला भनेर अरू केटालाई फेरि पठाएँ।
ए
भागिसक्यो त यहाँ तल खेत पुछारमा पुग्यो त, भागेको नि तल खेत पुछारबाट समाएर बोकेर ल्यायो नि हजुर।
ए भागेको? ए त्यहाँदेखि पुलिस चाहिँ कति टाइममा आयो? जोस
अनि बोकेर ल्याएर यहाँनिर यहाँ राखेको थियो, त्यसै बेला पुलिस पनि आइपुगिहाले।
पुलिस पनि आइपुगिहाल्यो।
लु बान भनेर लगाइदिएपछि एउटा डोरीले पहिले बाने।
दर्शकवृन्द, यो घटना थियो तेह्रथुम जिल्ला बसन्तपुर नगरपालिका वार्ड नम्बर 3 मा, जस एउटै आफ्नै श्रीमतीलाई चाहिँ विवश बञ्चरले टाउकोमा हानेर यही बारीमा हत्या भएको थियो। र उहाँको चाहिँ छिमेकीले चाहिँ अहिले जस कुरा गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ अलगर पलगर हुनुहुन्छ छिमेकीहरू, र किन त गरे आखिरी हामी निरन्तर तपाईँसित अपडेट गर्नेछौँ। र मैले चाहिँ तपाईँले बुवाई भन्नुपर्छ होला पक्कै पनि होइन?
हजुर
र यति तपाईँको आफ्नै भाइले होइन बुहारीले यसरी मार्दाखेरि तपाईँलाई कस्तो पीडा भयो त?
हजुर हजुर, मलाई त हजुर,
अहिले त उहाँ तपाईँको भाइ त जेलमा हुनुहुन्छ, तपाईँको भाइलाई के भन्न चाहनुहुन्छ यस्तो तपाईँको भाइलाई?
मलाई त कस्तो लाग्यो भने नि हजुर,
हजुर
यसलाई अब साँच्चै आफ्नो आत्मामा जे आयो त्यही, यसले बुहारीलाई मारो भने म एक दुई ताल चाहिँ म दिउँ कि जस्तो लागेर यहाँ ठिक पर्दै थिएँ, तर त्यो छुनु हुँदैन, अब सकियो भनेर सबैले भने मलाई।
हजुर भने भने
अनि म चुप लागेर बसेँ।
बस्नुभयो। अब जेलमा छ तपाईँको भाइ त होइन?
हजुर हजुर,
तर जेलमा छ, तपाईँलाई के लाग्छ, तपाईँलाई मनमा के लाग्छ, कतिसम्म सजाय होस् आफ्नो बुहारीलाई मार्ने अथवा तपाईँले केसम्म भइदियो होस् भन्ने चाहनुहुन्छ? अझै पनि यो घटना त घट्छ समाजमा, यस्तो रीति र विकृतिको विकृति छ अहिले होइन?
यो मलाई कस्तो लाग्छ भने हजुर, यस्तो खालको मान्छे खाने हो भने यो त मलाई त ठिक लागेन हजुर। यो मान्छे नै जस्तो लागेन, यो के हो के हो जस्तो लाग्यो। यो त मान्छे होइन नि यो त।
र अब जेलमा हुनुहुन्छ नि त उहाँ त, जेलमा हुनुहुन्छ, तपाईँले जस सम्झिनुहुन्छ कि हुनुहुन्न उहाँलाई?
हजुर, के को सम्झिनु हजुर, यहाँ मलाई कस्तो कस्तो यसले विभिन्न किसिम मलाई यहाँसम्म बनायो, यहाँसम्म पुऱ्यायो, मलाई यहाँसम्म ल्यायो। यो मेरो भाइ, यो मेरो छोराभन्दा धेरै राम्रो हेरेको थिएँ यसलाई है, तर मलाई अहिले यहाँसम्म पुऱ्यायो।
अब जेल कतिसम्म हुन्छ उहाँलाई जस
यस्तो लगभग यो मान्छे भोलि पर्सि यो निकाल्दा पनि यस्तै फोहोरी काम गरो, यस्तै बित्थाको कुरा गरो भने त यसले त अझै पनि यहाँ छोराछोरीलाई बिगार्लान्, नाता नातिलाई बिगार्लान्, गाउँघर बिगार्ला, होइन?
त्यही त, अहिले 20 वर्षको जेल हुन्छ, रात र दिन गन्दाखेरि 10 वर्षमा निस्किन्छ उहाँ।
अनि यसलाई यो मान्छेलाई कसरी जेलबाट निकाल्दा पनि कसरी सम्झाएर निकाल्ने, निकालेपछि पनि यसले अरू देखाउँछ कि यो यहाँनिर सक्ला, यसले केही काम बिगार्छ कि?
फेरि अरू पनि त्यस्तो गर्नु सक्ला। एकचोटिको चोर सधैँभरिको चोर हुन्छ होइन, त्यस्तै लाग्छ है?
हजुर हजुर, मलाई त्यस्तै लाग्छ हजुर। यो एकदम राम्रो खालको मान्छे नै लागेन मलाई। यो कुरा नबुझ्ने मान्छेलाई चाहिँ मलाई ठिक लाग्दैन क्या।
लागेन।
म यो पक्कै एक नम्बर कुरा हो यो, किनभने यो मान्छेले भोलि निस्कियो भने पनि यसले कुनै यो हाम्रो नेपाल देशमा यसले गाउँठाउँमा पनि दुनियाँभर बिगार्छ कि जस्तो लागेर डर लागिरहेको छ मलाई,
हजुर, जस अब तपाईँको त भतिजा छ, कलिला भतिजा होइन, होइन, उहाँ जो कलिलो भतिजा छ नि, अबको 10 वर्षमा उहाँ बुवा निस्किनुहुन्छ होइन, तर उहाँ बुबा निस्किँदाखेरि त उहाँको करियरै खत्तम पनि हुनसक्छ।
डर लागिरहेको छ मलाई। हजुर हजुर हजुर,
हेर्नु है, अब तपाईँको भतिजाले त उहाँको करियर जस उहाँकोले चाहिँ तपाईँले पढाएर हुन्छ कि उहाँ चाहिँ अब जेल गइजानुभयो त्यो, तर उहाँले त फेरि अब भविष्य बनाउनको लागि त पढाउनु पर्यो नि त छोरालाई त।
त्यही त होइन, यो त सकियो। यो त अब अहिले म सासुत्तै छ, उसको ऊ बडामा म सासुत्तै छ यो केटा हामी सुताउँदैछौँ।
त्यही त, उहाँलाई चाहिँ अब जेस तपाईँले नै हेर्नु पर्यो होइन कि कसो, तपाईँले हेर्नु पर्यो।
हजुर, मैले हेर्नु पर्यो,
अब जे भयो नि आफ्नो भाइले,
अब मैले सबै थोक यसलाई गरिदिनु पर्यो। यसको अब यहाँ जग्गा जमिन छ, अब मेरो बाउहरू दुई भाइ यो आधी जग्गा छ।
तपाईँको भाइले आवेशमा आएर आफ्नै श्रीमतीले हत्या गर्यो होइन, छोरा कलिलो छ होइन, त्यसमा तपाईँले हेरेर तपाईँको उहाँको सुन्दर भविष्यको लागि पढाएर होइन, अहिले त कलिलो उमेर छ, उसलाई त थाहा छैन होइन, थाहा छैन।
हजुर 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 हजुर, कलिलो छ हजुर, थाहा छैन यसलाई, केही थाहा छैन।
र तपाईँको आङ भएर तपाईँको काँधमा आइलागो भाइको एउटा थोरै गल्तीले होइन, थोरै गल्तीले भनौँ, यो त गल्ती नै हो, जो मार्नु र काट्नु भनेको गल्ती नै हो होइन, गल्ती हो।
हजुर हजुर, साह्रै गल्ती हो नि हजुर यो।
यसमा समाजलाई गन्दा पार्छ र समाजदेखि लिएर यो हाम्रो 77 जिल्लामा यस्तो रीतिथिति भएको अथवा यस्तो चाहिँ कलङ्क होइन, छोरा मान्छेमा नि कलङ्क निस्केको हो नि त, जो आफ्नो कलङ्क निस्केको यस्ता श्रीमानहरू हुनुहुन्छ नि, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
हामी श्रीमान हौँ होइन, यस्ता श्रीमानहरूलाई के भन्न चाहनुहुन्छ, सन्देश के छर्न चाहनुहुन्छ?
हजुर, यो त अन्तिम चानस मेरो चाहिँ यो यस्तो चाहिँ यो संसार पृथ्वीमा पनि नहोस् भन्ने म यसमा यो मान्छे जस्तो चाहिँ यो नरबहादुर जस्तो चाहिँ कोही पनि नहोस्, एकदम
हामी जस्तो श्रीमान, जो उहाँ जस्तो हामी त श्रीमानै हो, यो जो नरबहादुर जो छोरा मान्छे भएर पनि यस्तो होइन कुविचारको मान्छे
यस्तो चाहिँ नहोस्। यो कुविचारको मान्छे, यो कुबुद्धिको मान्छे यस्तो चाहिँ कुनै पनि नहोस्। यो नेपाल देशभरि सबैले कुरा बुझ्नु जान जरुरी छ।
जरुरी छ,
अघि तपाईँले पनि भन्नुभयो जाँड रक्सी त खाइन्छ, जसले पनि खान्छ, यो संसारमै खाइन्छ, सबैले खाइन्छ होइन।
खाइन्छ।
तर खाए पनि मान्छेले धेरै कुरा बुझ्नु पर्यो, धेरै धेरै कुरा बुझ्नु पर्यो। मलाई म त काबु भइसकेँ आज।
त्यो त रिस उठ्दैमा हतियार निकालेर मान्छेलाई हानिहाल्नु भएन, र रिस उठ्दैमा बन्चरो निकालेर अर्काको टाउकोमा ठटाउनु पाइएन। तपाईँको विचार यो होइन त?
पाइएन। मेरो विचारमा चाहिँ यो संसारलाई चाहिँ सबै यो कुरा बुझ्नु यो चाहिँ राम्रै होस् भन्ने मेरो चाहिँ, यस्तो चाहिँ नगर्नु, यस्तो चाहिँ नहोस् भन्ने मेरो विचार।
ल अझै पनि हेर्नुहोस्, अझै पनि अब यो यस्तो घटना नघट्ला भन्न सकिएन, अझै घट्छ होइन।
सकिएन नि अब यस्तो खालको। हजुर, यस्तो देखाउँछ।
तर यस्तै खालको हामी जस्तो श्रीमान जो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि सतर्क रहनुहोला।
हजुर हजुर।
तपाईँहरूले पनि आवेशमा आएर तपाईँहरूले आफ्नै श्रीमती अथवा आफ्नै परिवारलाई बन्चरोले हत्या नगर्नुहोला र यो एउटा सन्देशको रूपमा थियो भन्दै अहिले भने म बिदा हुन चाहन्छु। तिनजुरे अन्लाइन टिभी हेर्दै गर्नुहोला। नमस्ते।